यहाँ तल भेटेको नि।
ल निकालियो। हेलो अनि नमस्ते झोडले, स्वागत छ फेरि आजको नयाँ भ्लगमा। आज चाहिँ फेरि म र यता हाम्रो सुमन भाइ, हामी दुईजना चाहिँ त्यो कम्बोडियन साथीले चाहिँ नाक्सी गर्ने भनेर चाहिँ अघि बोलायो फोन गरेर, त्यो कारणले गर्दा हामीहरू दुईजना चाहिँ आएको छौँ। तर आज अलिकति हावा चाहिँ एकदमै भनौँ न अरू दिनभन्दा नर्मल दिनभन्दा हावा चाहिँ अलिक चलेको छ, पानीहरू पुरै हल्लिराखेको छ। दिन पनि फेरि आज अलिक घाम पनि त्यति साह्रो लागेको छैन। हामी ठ्याक्क हामीहरूको भाइरल पुल यो रातो पुल, रातो पुलमा आइपुगिसकेको छौँ। पानी चाहिँ पुरै चलिरहेको छ है, अहिलेसम्म भेटेको छैन। तल जान्छौँ एकचोटि चेक गर्छौँ हाम्रो कम्बोडियन छिङ्गुलाई, अनि त्यस पछाडि माछा कतिको आज मार्न सकिन्छ सकिँदैन। कस्तो लाग्छ सुमन, मारिन्छ होला?
माछा त मार्छ त्यसले त, एउटा दुइटा त पार्छ नै त्यो, किनकि चरेको ठाउँमा त्यसले भेट्यो भने, देख्यो भने चाहिँ मार्छ नै त्यसले।
अनि मारेर त्यस पछाडि चलेछ है। सो अब तल जान्छौँ अनि त्यस पछाडि हामीहरू कम्बोडियन साथीलाई भेटेर फेरि भ्लग चाहिँ कन्टिन्यू गर्छु।
गर्ने।
Vuélvete loco, don't stop now.
ल गाइज, हामीहरूले कम्बोडियन साथीलाई भेटिसक्यो। के मन परेको सुमनले हामीलाई यार, एकदमै छिङ्गु मानेर बोलाएर फोन गर्छ आउनुभन्दा अगाडि, रुमबाट निस्किनुभन्दा अगाडि छिङ्गु कहाँ छ फोन गरेर म्यासेज गरेर फेसबुकमा एड भएर कम्बोडियाको साथी एकदमै मिल्छ, के गर्नु। ल फेरि पनि आइपुग्यो। आने छिङ्गु आज पनि समातिसकेको छ। अब भयो सुमन, हेर त यहाँ ऊ सुमन दुई तिनवटा समातिसक्यो यहाँ।
आज नि
ट्रिपल हुकले चाहिँ तिनवटा चाहिँ समातिसकेको रहेछ।
फारम।
अहिले पनि हानेको थियो, हान्नु चाहिँ ठुलो रहेछ नि यार।
आज त नलगौँ होला यत्रो है दाइ, कुनै कुन भइसकेको छ हेर्नु।
अलि उतातिर उता लगेर सुमन उहाँ राख। हामी पनि त्यत्तिकै बसिराख्नुभन्दा रमाइलो यसो यहाँ साथीसँग भेटघाट हुन्छ, साइक्लिङ पनि हुन्छ भनेर चाहिँ फेरि चढेर आउँदैछ। एउटा चाहिँ उहाँ निस्किरहेको छ, निस्किनु चाहिँ, तर पानीले गर्दाखेरि अलिक हाम्रो साथीलाई लिएर जाउँ न भनेको लाँदैन भन्छ नि यार, कहिले पनि देख्नु चाहिँ देखिरहेको थियो। सिकुन्दो इसो हो, योगी योगी इसो। ल एउटा ठुलो देखेँ फेरि साथी हो, होइन दुईवटा दुईवटा देखिरहेको छ। ल त्यहाँ हामी चाहिँ आयो, दुइटै एउटै पनि उनिएन। हान्नु चाहिँ दुइटालाई हानेको थियो तर एउटा पनि उनिएन। दुइटा कस्तो देखिरहेको थियो कि सुमन यार, दुइटा दुइटा देखेको थियो, भेट्दै भेटेन। आमा कति धेरै छ त्यहाँ, कति धेरै छ।
फारम।
फारम त्यो मुनि हावाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ कि। ए हावा आउँदाखेरि चाहिँ सुमन पानीभन्दा पनि मेन कुरो यो डोरीलाई चाहिँ अनब्यालेन्स गरिदिने रहेछ कि।
डोरी उता फ्याल्ला पर।
पानी पानी ओइ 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 ओइ, गुड ट्राई थियो, गाडिँदै गाडिएन। के भन्छ समात्नुलाई चाहिँ कति इन्ट्रेस्ट कि, अनि त्यही भएर उसले रुमबाट निस्किनुभन्दा अगाडि नै हामीलाई चाहिँ खबर गर्छ कि ल छिङ्गु कहाँ हो, कतिखेर आउने, के गर्ने भन्छ कि। अस्ति नै लगेर खानाहरू खुवाइदिएको, अनि एकदमै आइज भन्छन्, अनि माछाहरू दिन्छन्। शनिबारको दिन त्यत्तिकै रुममा बसिराख्नुभन्दा यसरी साइक्लिङ पनि हुन्छ, फिसिङ पनि हुन्छ होइन। तर मान्छेले कतिले चाहिँ यो इलिगल हो इलिगल हो भन्थ्यो। कोरियामा चाहिँ अब पहिलेदेखिकै एउटा कल्चरै जस्तो छ कि फिसिङ गर्ने चाहिँ, त्यही भएर MOF यो यहाँको चाहिँ मिनिस्ट्री अफ ओसन एन्ड फिसरीमा पनि हेर्दाखेरि चाहिँ यो के भन्छ ट्रिपल हुक अथवा त्यो स्लिङ सर्टलाई चाहिँ त्यस्तो चाहिँ इलिगल चाहिँ भनेको छैन, त्यसको मिसयुज हुन्छ कि भनेर चाहिँ त्यो ब्यान्ड चाहिँ जस्तो चाहिँ गरेको रहेछ। त्यसले गर्दा यसो अलिकति खेल्दाखेरि मान्छे चाहिँ विचार गरेर खेल्दाखेरि हुन्छ। हेर्दै हिँड्ने छेउछेउ छेउछेउ छेउछेउमा, अनि देखे पछाडि चाहिँ च्याप्प हान्ने रहेछ कि खासमा चाहिँ त्यस्तो हो। हेरी हिँड्दैछ साथीहरू, अलिक अलिक पानीमा नमर एकछिनको,
कहाँ रहेछ?
एउटा उता छिर्यो, एउटा चाहिँ ऊ त्यहाँ छनु चाहिँ छ।
अब हावा लाग्छ जस्तो कि हावा नआएको भए चाहिँ आज माछा देखिहाल्छ।
फारम 때문에 조금 힘들어요 오늘 친구.
आज यत्रो पार्टी छ अरे उहाँ उनीहरूको।
हान्यो, अलिक पर चाहिँ हानी पठायो, त्यही भएर घाँसले गर्दाखेरि डिस्टर्ब भयो। ल शेर्पा दाई, हाम्रो शेर्पा दाई आउनुभएछ, हेलो गरिदिनु दाजु, एकचोटि हात हल्लाउनु त त्यहाँबाट। ओहो, एक्लै आउनु भएको? यता पारीबाट आउनु न अहिले। माछा ठुल्ठुलो तिनवटा छ दाइ, अनि बोक्नै नसक्ने। ए शेर्पा दाइ चाहिँ पारीतिरबाट आउनुभएछ। अलिक आज हावा चलेर अलिक डिस्टर्ब जस्तो, त्यो हावाले चाहिँ डोरी पनि अलिक उडाउने, अलिक नदेखिने, अनि के भन्छ माछा पनि त्यो पानी चलेर चाहिँ त्यति राम्रोसँग नदेखेर, नत्र यतिखेर झ्याप कि झ्याप हानिसक्थ्यो। र पनि नो प्रब्लम, तिनवटा त अघि नै हानिदिइसक्यो साथीले।
Keep it going, no care.
आहा, ओए आने तान आयो नि, छ छ आयो दाइ, आयो दाइ। ठुलै खालको ल गाइज, दुईवटा थियो भाले पोथी।
त्यही उयोले अङ्कुशले
अँ त्यो अङ्कुशले हानिदियो नि दाइ। ल तर कस्तो घारी रहेछ, आउनु चाहिँ आयो, यस्तो ठाउँमा आयो।
झार पो होला यार। खोइ त त्यो कता पेटतिर उनी होला।
झार छ क्या, अब झार छ क्या पुरै यो पुरै।
यगी इचोकुरो खामेन छिङ्गो इचोकुरो यसो यस्तो घारीमा पनि यार, तर मान्छे चाहिँ मान्नु पर्ने हो कि।
ज्याङ्ग्रिङ ज्याङ्ग्रिङ गर्दैन त।
बिस्तारै सुमन, बिस्तारै, नतान नतान सुमन, भाग्छ।
बल हानेको हेर्नु त,
हँ?
बल हानिरहेको छ क्या। छिन्कु सानसानो सानसानो मोल मिठे
तर कडा हो यार यो छिङ्गो यार। लुज चाहिँ नगर, लुज नगर न सुमन, लुज गऱ्यो भने फेरि भाग्छ, निस्किन सक्छ। सुमन पनि छारै भइसक्यो।
परेको त ठ्याक्कै थाहा हुँदो है।
त्यो बल बल गर्छ नि सुमन भाइ एक।
चलि भाइब्रेसन दिन्छ है।
ल साथी हो, बल्ल बल्ल एउटा
अघिको दुईवटा तिनवटा छ त ल।
तिनवटा अघिको छ, यो पनि ठुलै होला अब कत्रो छ। ल गाइज, ल
कस्तो झार सबै लिएर आउनु पऱ्यो अनि
पुरै अब त्यत्रो ठुलो माछा छ यार। अनि छन् नि सिङ्गो, ल भित्रै जाने भयो। थोमाङ खास छ यो
पुच्छरमा मात्रै भेटेछ क्या।
हो र, भाग्न पनि सक्छ त्यसो भए। अँ त पानीमै पसेरै हो नि निकाल्ने। अस्ति त्यो पानीमा पस्दा त मोबाइल ब्ल्याङ्गै झरेको नि।
ए हो रहेछ नि, पुच्छरमै पाएको रहेछ नि, पुच्छरमा लागेछ क्या।
गएछ।
ल
सानो खालको पुच्छर, ठुलो पनि होइन।
ए
उठाएर ल्याउ त सुमन, ब्यागमा लगाइहाल सुमन, धेरै यो बाहिर सोर नगर अब। ल एउटा चाहिँ कति 1-1.5 किलो होला। खापसिधा ल लिएर आऊ ल, हानिदिइहाल्यो एउटा साथीले। My God, क्या देखेको दाइ, नदेखेको कि भ्यू त खतरा देखेको रहेछ भ्यू,
सनसेट
Baila, baila.
मजाको देखेको रहेछ नि सनसेट।
होइन, यो त
सनसेट होइन त्यो डुबिसकेको, त्यसको चाहिँ लाइट चाहिँ आएको।
डुब्नु लागिसक्यो भन्नु।
ओहो भ्यू त कडा देख्यो। ल दाइ सकभर सकभर अब हामीहरूको इन नै होला जस्तो लागिरहेको छ दाइ मेरो विचारमा। फेरि भोलि त पानी छ भनिरहेको छ, त्यही भएर भोलि त आइन्न होला। अब नेक्स्ट विकतिर माऱ्यो भने अब तपाईँको त गाडी चाहिँ सजिलो छ। यगी वास्तै छु, तपाईँको त झन् गाडी चाहिँ तपाईँलाई त बोलायो भने आउनु न लिनुलाई, भाइहरूले खान्छ नत्र कम्पनीको। के ल हाम्रो यतातिर साथी उसले चाहिँ मारिदिएको फेरि आज पनि चारवटा। खै अर्को पनि आउँथ्यो लगाइदियो एउटा।
कति ठुलो मान्छे।
आम्मा हेप्पी 감사합니다।
लगायो।
थाम्जु खुवायो। ल लास्टमा टोटल चारवटा माछा समातेको थियो, समातेकोमा दुईवटा दाइलाई, दुईवटा हामीलाई।
मिलाइदिएको
यो हामीलाई पनि ल त्यत्रो चारवटा बढी मात्रै हुन्छ दाइ, अनि त्यही भएर
एउटा लानु भने फेरि 5जना छ हाम्रो त।
ठिकै छ। पाँचजनालाई त अझै लाने भए हुन्थ्यो हुनु त, तर ठिक छ तपाईँहरूलाई इनफ आज खानालाई पुग्छ। सिङ्गो छाल खायो जाउँ ल जाउँ दाइ बिस्तारै। अब चाहिँ हामीहरू पनि रुमतिर जान्छौँ। ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। भ्लग चाहिँ कस्तो लागिरहेछ, I hope तपाईँहरू सबैजनालाई राम्रै लागिरहेको होला। राम्रो लागेमा मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye, see you, जय नेपाल।